कतिवटा जेम्सन बोतल खोल्यो, कतिवटा खसी लड्यो, कति यहाँ सुँगुरको मासु पोलियो, यो कुरो तपाईँहरू स्पष्ट हुनुहुन्थ्यो।
त्यसमा जिल्ला
यो आज के को लागि भयो? यो आज के को लागि भयो भन्दाखेरि पोलिटिकल मुनाफा आदाय गर्ने कतिपय मान्छे निकृष्ट छ। जीएससीडीसीलाई मुक्त रूपमा मलाई लाग्छ पोलिटिकल दबाव छ त्यहाँ पनि। तिनवटा पेनल किन सृष्टि भइरहेछ भन्दाखेरि तिनवटा पेनल सृष्टि गर्ने हाम्रो राजनीतिक मुनाफा आदाय गर्ने मान्छेहरू छन्। पहिले त हामी यो जुन अखिल आसाम गोर्खा छात्र सङ्घको अष्टादश जुन द्विवार्षिक अधिवेशन छ यसलाई सफल तुल्याउनको लागि धेमाजी जिल्ला समितिलाई आयोजक समितिको हिसाबमा जति पनि गर्नुपर्ने करणीय कर्तव्यहरू छ हामीले गरेको छौँ र जति पनि अतिथिहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ विभिन्न जिल्लादेखि पधार्नुभएका, उहाँहरूलाई सम्पूर्ण रूपमा हामी आतिथ्य प्रदान गर्नको लागि सक्षम छौँ भनेर त हामी आफै भन्दैनौँ, तर हामीले जत्परोन्मुखी चेष्टा गरिरहेका छौँ र सबैलाई जति पनि हामीहरूको जिल्ला समिति पट्टिदेखि कुनै भुल त्रुटि भएको छ भने पनि उहाँहरूलाई क्षमा गरेर सानोतिनो भुल त्रुटिहरू हामीहरूलाई अम्लो देखाइदिएर भविष्य दिनहरूमा योभन्दा अझै राम्रो तरिकाले यो कार्यसूचीहरू सफल तुल्याउनको लागि धेमाजी जिल्ला समितिलाई सहयोगिता पुर्याउनुहुन्छ भन्ने हाम्रो आशा छ। र विशेष गरी प्रतिनिधि सभालाई लिएर आजको जुन भइरहेछ, इतिमध्ये प्रतिनिधि सभा भइरहेछ र भोलिको दिनमा बिहान हामी एउटा नतुन समिति एउटा पाउँछौँ र त्यसलाई लिएर हामीहरू जति पनि धेमाजी जिल्लालाई आयोजक समिति हिसाबमा जति पनि हामीहरूको कतिपय सानो सानो कुराहरू जुन दृष्टिगोचर भयो, किनभने हामी होस्ट एउटा जिल्ला हिसाबमा कतिपय सानो सानो सूक्ष्म सूक्ष्म रूपमा हामीहरूले कतिपय कुराहरू विवेचना गर्न आज सक्षम भयौँ र हामीलाई चाहिँ लाग्छ आज जुन प्यानलहरू सृष्टि भइरहेछ, आज वितर्कहरू सृष्टि भइरहेछ, विभिन्न दुई तिनवटा फोइद भएको छ र आलोचना माध्यममा एउटा दर्बिलो समिति गठन नहोला जस्तो खाले एउटा परिस्थिति आइलागेको छ। यस विषयमा लिएर हामीहरूले चाहिँ कतिपय कुरो हामीहरूको दृष्टिगोचर भएको कुरो चाहिँ तपाईँहरूलाई हामी अवगत गर्न चाहन्छौँ। किनभने हेर्नुहोस्, यहाँ अर्काको चुलामा रोटी सेक्ने मान्छेहरू हामीहरूको समाजमा धेरै भएको लागि यस्तो खाले कतिपय कार्यकलापहरू विगत दिनहरूमा संस्था सङ्गठनहरूमा बढी आएको हामीहरूको कुरो तामाने प्रत्यक्ष हामीहरू भएको छौँ। यहाँ हेर्नुहोस्, आज कति दिनदेखि हामी देख्न पाएको छौँ, 4-5 दिन अगाडिदेखि आफ्नो आफ्नो पेनल छ अरे कतिपय मान्छेहरूको। हामीहरूले जान्न पाउँदाखेरि 3 दिन 4 दिनदेखि लिएर कतिपय फोइरहरू यहाँ पुरा बाहर पातेर उहाँहरू आफ्नो आफ्नो पेनल सृष्टि गरिराख्नु भएको छ। तर गोर्खा छात्र सङ्घको आफ्नो जिल्ला समिति छ, आफ्नो आञ्चलिक समिति छ, आफ्नो केन्द्रीय समिति छ र जिल्ला समितिले कसलाई चाहन्छ, आञ्चलिक समितिले कसलाई चाहन्छ, केन्द्रीय समितिले कसलाई चाहन्छ, विभिन्न मेल मिटिङहरू यसको अगाडि पनि जुन कार्यनिर्वाहक सभाहरू भएर गएको छ हो त्यसमा स्पष्ट रूपमा पुरा स्पष्ट भइरहेछ जे उहाँहरूको कुनै पनि वितर्क छैन। आनिनिमसली हामीहरूले प्रेसिडेन्ट सेक्रेटरी अलरेडी आञ्चलिक समिति, जिल्ला समिति, केन्द्रीय समितिले चुनिसकेको छ। तर पनि यहाँ फोइटको किन सृष्टि भएको छ भन्दाखेरि यहाँ कतिपय राजनैतिक मुनाफा लाभ आदाय गर्ने कतिपय व्यक्तिहरूलाई लिएर आज जुन आक्सुलाई लिएर राजनीति गर्ने कतिपय मान्छेको मानसिकताले गर्दाखेरि आज 3वटा 4वटा फैद सृष्टि भएको छ जस्तो हामीहरूलाई दृष्टिगोचर।
त्यो कसको दुर्बलता जस्तो लाग्छ?
यो दुर्बलता हो, हामी सबैको दुर्बलता हो। हुन त संस्था सङ्गठनले यस्तो मान्छेहरूलाई प्रश्रय नै दिनु हुँदैन। अरू हामीहरूले पहिले नै मान्छे चिन्ने जुन व्यवस्थाहरू छ हो त्यो वस्तुहरू हामी अगाडि नै तामाने जुन हामीहरूको लिडरहरू हुनुहुन्छ, हामीहरूको लिडरहरू कतिपय लिडरहरू हुनुहुन्छ जे सभापति एउटा पद हासिल गरेर भोलिको दिनमा माने म गएर के एउटा त्यसमा प्रतिनिधित्व गर्छु, जेनीमा म जिडिसीको चेयरम्यान हुन्छु, म भोलि गएर अमुक समष्टिदेखि नदुवार समष्टिदेखि म एमएलए खेल्छु वा सदिया समष्टिदेखि एमएलए खेल्छु, त्यस्तो मानसिकता लिएर अगाडिदेखि नै प्रि प्लान गरेर उहाँहरू सङ्गठन गर्ने आउनुहुन्छ। तर हामी त्यो मान्छेहरूलाई आइडेन्टिफाई गर्न सक्दैनौँ, किनभने उहाँहरूको मिठो मिठो कुरा हुन्छ पहिले, किनभने जातीय सेन्टिमेन्ट हामीहरूको जुन भाइ बहिनीहरू जुन ग्रास रुटबाट जुन उठिआएको हामीहरूको भाइ बहिनीहरू छन्, उहाँहरूको तामाने जुन भावधाराहरूलाई उहाँहरू जित्न मिठो मिठो कुरा गरेर जित्न सक्नुहुन्छ र हामी इनिसियली नै उहाँहरूलाई आइडेन्टिफाई गर्न सक्षम हुन्न। त्यसको लागि हामी भोलिको दिनमा गएर हामी ठोकर खानु पर्छ। र मलाई लाग्छ जुन तारमाने आज आक्सुको स्थिति छ, आज आक्सुको स्थिति कस्तो खाले अवस्थामा आइपुगेको छ सबैलाई थाहा छ। आज आक्सु दर्बिलो एउटा स्थितिमा गोवालपारा अधिवेशनदेखि लिएर जुन एकीकरणको जुन अधिवेशन लास्ट जुन बाख्रागुटीको अधिवेशनदेखि लिएर आजदेखि 14 वर्ष अगाडिको जुन अधिवेशनबाट लिएर आजसम्मको अधिवेशनलाई यदि तपाईँहरू अलिकति अवलोकन गर्नुहुन्छ, उहाँहरू त्यो एनालाइसिस गर्नुहुन्छ, त्यतिखेर थाहा पाउनुहुन्छ आक्सु एउटा दर्बिलो स्थितिमा आइपुगेको थियो। तर विगत दोहोरा कार्यकालमा आक्सुको स्थिति फेरि ग्राफ चाहिँ नाम्दै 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 आएको छ। के को लागि नाम्दै आएको छ?
भन्दाखेरि तपाईँहरूले पनि निश्चय त्यो कुरो दृष्टिगोचर भएको छ तपाईँहरूलाई। किनभने आक्सुलाई व्यवहार गर्ने मान्छेहरूको सङ्ख्या फेरि बढ्दै आयो। उहाँहरूको जुन च्याउ जस्तो पलाएर आक्सुलाई जुन तामाने शोषण गरेर खाने प्रवृत्तिको मानसिकताको मान्छेहरूको सङ्ख्या बढेको लागि आजको दिनमा फेरि आक्सुको जुन एउटा उठेर गएको ग्राफ लाहे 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 अवनमित हुँदै गएको जस्तो अति दुःख लाग्दो कुरो हो। हामीहरूको विभिन्न निकाय निगम पञ्चायतदेखि लिएर जिल्ला परिषददेखि लिएर तपाईँको एमपी एमएलएदेखि लिएर कुनै त खाँचो छैन, एमपी छैन, एमएलएदेखि लिएर कुनै त खाँचो छैन हामीहरूको। अरू एउटा अफिस बनाउनको लागि कति कति एमाउन्टको प्रयोजन हुन्छ? बेसी से बेसी 1 करोड, 2 करोड वा 50 लाख। त्यो त जिल्ला परिषदको एउटा मेम्बरले पनि दिन सक्छ वा कुनै एमएलएको लागि त त्यो साधारण कुरो आफ्नो एलएडी फन्डबाट पनि दिन सक्छ उहाँहरूले। त्यो साधारण कुरो उहाँहरूको सदस्य नभएको लागि त्यो सब कुरा भइरहेछ। अरू हामीहरू भित्र गएर हेर्दाखेरि कतिपय हामीहरूको पनि भुल नहुने होइन त्यसमा, किनभने हामीहरूको मान्छेहरू विभिन्न क्षेत्रमा हामी देख्छौँ अरू अरू जाति जनगोष्ठीको राजहुवा माटो सम्पत्ति जुनहरू हुन्छ उहाँहरू पहिलेदेखि नै माने सामाजिक तौरमा बसोबास गर्ने बित्तिकै उहाँहरूको खेल पथारदेखि लिएर विभिन्न अफिस सफिस बनाउने क्रम जुन उहाँहरूको हुन्छ अगाडि नै माटो साटोहरू सुरक्षित गरेर राख्छन्। तर हामीहरूको मनोवृत्ति चाहिँ कस्तो छ, आफ्नो भेटी घर भेटी मात्रै तारमाने बनाउने, अरू राजहुवा सम्पत्ति यसरी बनाउने खाले मनोवृत्तिको मान्छेहरूको सङ्ख्या पनि कम्ती भएको लागि माटोहरूको लागि प्रब्लम भएर पनि कतिपय तारमाने आसनीहरू सरकारी आसनीहरू त्यहाँ रूपायन हुँदैन। तर म भन्न चाहन्छु जब सरकारी आसनी एउटा रूपायन गरेर जान्छ, कुनै एउटा जग्गामा 1 करोड रुपियाँको अफिस एउटा बनाउन गइरहेको छ, त त्यहाँको संस्था सङ्गठनले के 1 कट्ठा माटो निकाल्न सक्दैन क्या हो? सक्छ नि त। त्यसको लागि त्यहाँको जुन कर्तृपक्षहरू छ, जिल्ला परिषदकै मेम्बर होस् वा पञ्चायतकै मेम्बर होस् वा एमपी एमएलए नै हुन्, उहाँहरूले एटलिस्ट भन्नुपर्छ कि तपाईँहरूको जुन अफिसको खाँचो छ त्यो खाँचो हामी पूरण गर्न जाँदैछौँ। किनभने ती मान्छेहरू पनि त गएर त आक्सुदेखि गएर नै वा अगस्त गोर्खा सम्मेलनदेखि गएर नै त उहाँहरूले प्रतिनिधित्व गरिराख्नु भएको छ आजको दिनमा। अरू कुन एमएलएहरू जातीय संस्था सङ्गठन नगरिकन गएको छन्? हामीहरूको सबै त जातीय संस्था सङ्गठन गरेर जानुभएको। उहाँहरूले एटलिस्ट सदस्य एउटा प्रकाश गर्नुपर्छ जे अफिस एउटा बनाउन चाहन्छु र अफिस बनाउनको लागि यो यो इनिसियल कामहरू छ, यो इनिसियल कामहरू गर्नुहोस् भन्ने यो वस्तु क्लियर नभएको लागि यो वस्तु चाहिँ आजसम्म नभएको जस्तो मलाई लाग्छ। यहाँनिर एउटा कुरा छ, यदि गठनात्मक सल्लाह छ, प्लेटफर्म जुनै पनि होस्, सोसियल मिडियाको प्लेटफर्म होस् वा बाहिर बसेर कुनै मान्छे एउटा बाहिर बसेको लागि चाहिँ त्यो जातीय सेन्टिमेन्ट छैन, त्यो मान्छेको त भन्न सकिँदैन। किनभने बाहिर बसेर पनि उहाँको अवदान कलमले पनि दिन सकिन्छ, तपाईँहरू थाहा पाउनुहुन्छ त कलमले पनि आफ्नो अवदान लेखक हिसाबमा पनि दिन सक्नुहुन्छ वा आफ्नो आवाज टाढादेखि उठाएर पनि जातिको सेवा गर्न सकिन्छ। तर हामीहरू यस्तो पनि हुनु हुँदैन जे बाहिर गएको छन्, चेन्नई बेङ्गलोरमा गएको छन्, काम गर्न गएको छन्, उहाँहरू सोसियल मिडियामा विभिन्न समयमा सक्रिय भएर हामीहरूलाई विभिन्न कामको रेखदेख गर्दैमा हामी क्रिटिसाइज गरेर उहाँहरूलाई एकेबारे तल झार्ने काम पनि गर्नु हुँदैन, किनभने उहाँहरू पनि त जातिकै लागि त चिन्ता गर्नुभएको छ।
अहिले जुन यो राजनीतिक माहौल सृष्टि गर्न खोजिरहेको छ यो
अहिलेको जुन राजनैतिक चपेटमा परेका छन् आफू।
आक्सुको अधिवेशनलाई लिएर चाहिँ बाहिर जति पनि नेताहरू बसेर यसलाई मोनिटरिङ गर्दा।
हजुर, यो सबसे भन्दा गुरुत्वपूर्ण कुरो नै यही हो। हामीहरूको भन्नुपर्ने, हामीहरूको मन दुख्ने कारण नै यही हो। आज आक्सुले चाहेका भए आक्सुले आफ्नो सल्लाह गरेर आफ्नो प्लेटफर्ममा एउटा दर्बिलो समिति आज 12 बजीभन्दा अगाडि दिन सक्षम एउटा संस्था सङ्गठन हो। किनभने आक्सुको भित्रसम्ममा बसेर हामीहरूलाई थाहा छ जे हामीहरूको जिल्ला समिति वा केन्द्रीय समितिको मत स्पष्ट छ, को सभापति बनिन्छ, को सम्पादक बनिन्छ। हामीहरू जुन मतामत ग्रहण गर्छौँ, गणतान्त्रिक प्रक्रियामा भोटदान हुनुपर्छ भन्ने त त्यो लास्ट प्रक्रिया हो हामीहरूको संस्था सङ्गठनमा। किनभने यसमा हामी जब सल्लाह, हामी एक एकजनाको सल्लाह लिया जान्छ एउटा मिटिङमा, अब कसैको बात मुद्दा उठाउन दिया जान्छ, मुद्दा उठाउन दिया जाँदाखेरि उहाँको सोच के छ हामीहरू त एब्स्ट्र्याक्ट एउटा हामी नलेज हामी पाइहाल्छौँ। र यो जिल्ला समितिले पनि केन्द्रीय समितिले पनि अलरेडी एउटा समिति पाइसकेको छ, मलाई लाग्छ अलरेडी पाइसकेको छ। किनभने बिटिसी क्षेत्रीय समितिले के सोचेको छ हामीलाई इतिमध्ये थाहा पाइसकेको छौँ हामीहरूले, किनभने जिल्ला समितिको अलरेडी सिद्धान्त भएको छ, त्यहाँको जनसाधारणको सिद्धान्त भइसकेको छ। र यतापट्टि आपार आसामको जति पनि हाम्रो जिल्ला समितिहरू छ उहाँहरूले कसलाई चाहनुहुन्छ अलरेडी स्पष्ट भइसकेको छ। तर पनि स्पष्ट भइसकेको पछाडि पनि उता डिमा हासाओमा पनि स्पष्ट छ अलरेडी, तपाईँहरूलाई थाहा छ कार्बी आङलोङ समिति स्पष्ट छ, कसले कसलाई चाहिरहेको छ, त समिति त बनिरहेको छ। जिल्ला समितिदेखि जुन पदमा हुनुहुन्छ अहिले त साधारण सम्पादक सभापति पनि हेरी गर्न सक्नुहुन्छ, कन्टेस्ट गर्न सक्नुहुन्छ र त्यसको लागि कुनै पनि उतो छैन, बाधा छैन।
हजुर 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 हजुर।
र बाधा नभए तापनि तर आजको परिस्थितिमा को सभापति र को सम्पादक तपाईँहरूलाई पनि अलरेडी तपाईँहरूको माइन्डसेट एउटा भइसकेको छ जे बिटिसी क्षेत्रीय समितिले कसलाई खोजेको छ, आपार आसामले कसलाई खोजेको छ, वा डिमा हासाओले कसलाई खोजेको छ, कार्बी आङलोङले कसलाई खोजेको छ। अलरेडी तपाईँहरूले एब्स्ट्र्याक्ट एउटा नलेज तपाईँहरूको विभिन्न क्षेत्रीय समितिहरूमा तपाईँहरूको संवाददाताहरू हुनुहुन्छ, उहाँहरूले त तपाईँहरूलाई रिपोर्ट ल्याउनु भएको छ। तर रिपोर्ट ल्याउँदाखेरि तपाईँहरूको एब्स्ट्र्याक्ट एउटा नलेज भइरहेछ जे आक्सुको जिल्ला समितिले वा आञ्चलिक समितिले वा जनसाधारणले कसलाई चाहिरहेको छ, हो त वस्तु त स्पष्ट भइरहेको छ नि त। तर पनि पेनल चाहिँ किन आज तिनवटा पेनल किन, तिनवटा पेनल किन सृष्टि भइरहेछ भन्दाखेरि तिनवटा पेनल सृष्टि गर्ने हाम्रो राजनीतिक मुनाफा आदाय गर्ने मान्छेहरू छन्। यहाँ तपाईँ अति नै लज्जाजनक कुरा हो, यहाँ जेम्सनको बोतल र खसीको मासु र सुँगुरको मासुको पयुभर तपाईँहरूले देख्न पाएको भए, तपाईँहरूले यदि स्टिङ अपरेसन गरेको भए थाहा पाउनुहुन्छ धेमाजी जिल्लामा प्रत्येक यो छेउछाउ जातिका खोरिया जति पनि अञ्चल छ, नदीको किनार, रिजोर्ट, तपाईँहरूले स्टिङ अपरेसन गरेको भए थाहा पाउनुहुन्थ्यो यहाँ कतिवटा जेम्सन बोतल खोल्यो, कतिवटा खसी लड्यो, कति यहाँ सुँगुरको मासु पोल्यो। यो कुरो तपाईँहरू स्पष्ट हुनुहुन्थ्यो।
त्यसमा जिल्ला
यो आज के को लागि भयो? यो आज के को लागि भयो भन्दाखेरि पोलिटिकल मुनाफा आदाय गर्ने कतिपय मान्छे निकृष्ट स्वार्थ, आज चेहरा नदेखिने मान्छे, जातिको लागि कहिले हामी बोलेको हामी नदेखिने मान्छेहरू आज चेहरा देखाउन आइरहेछ। के को लागि? आक्सु এনেका हल तेनेका हल, उहाँहरू आउनु हुँदैन भनेको छुइनँ हामीहरूले, तर अन्दरुनी मामलामा किन दखल दिनुहुन्छ? आक्सुको अन्दरुनी मामलामा तपाईँहरू किन दखल दिनुहुन्छ? आज यत्रो दिन यदि आक्सुको तपाईँहरू शुभचिन्तक हुनुहुन्थ्यो, त्यसो भए आक्सुको विभिन्न अन्दरुनी मामलाहरूको जब रिपेयरिङ गर्नुपर्थ्यो त्यतिखेर तपाईँहरू किन खडा हुनु भएन? आक्सुको लागि, जातिको हितको लागि तपाईँहरू विभिन्न समयमा जब तपाईँहरूको बोली हामीलाई चाहिन्छ त्यतिखेर तपाईँहरू किन खडा हुनु भएन? आज चाहिँ तपाईँहरू चेहरा देखाउन आउनुभएको छ, 3 दिन अगाडिदेखि तपाईँहरू बाहर पातेर यहाँ जेम्सनको बोतल लडाउन आउनुभएको छ। यो अति दुःखलाग्दो कुरो। यस्तो सिचुएसनमा, यस्तो पोलिटिकल प्रेसरमा एउटा जातीय संस्था सङ्गठनले कहिले मुक्त रूपमा गणतान्त्रिक रूपमा काम गर्न सक्दैन, आवाज उठाउन सक्दैन। आज सेक्रेटरिएटमा हामीहरूले मुख्यमन्त्रीको एपोइन्टमेन्ट पाउनको लागि आक्सुले वेट कुर्नु परेको छ, 4 दिन 5 दिन। के को लागि कुर्नु परेको छ? त्यही आक्सुबाट गएको लिडरले त्यही आक्सुको जुन नेतृत्व वहनकारी मान्छेहरूलाई खुट्टा तानेर लडाउन खोज्छ। अमुकाले अमुक समष्टिमा गएर पद्म हाजरिकार विरोधिता गरिले, अमुके बोलन सेतियार विरोधिता गरिले, अमुके अमुकर विरोधिता गरिले भनेर कान फुक्ने मान्छे, काना खुसी लगाउने मान्छे, पीयूष हजारिका गएर लगाउने मान्छे छ, मुख्यमन्त्रीलाई गएर लगाउने मान्छे, जयन्त मल्ललाई गएर लगाउने मान्छे छ। खुट्टा तान्ने मान्छे त हाम्रो मान्छे छ नि त। र कसको नोक्सान भइरहेछ आज? आज ती मान्छेको बेनिफिट भइरहेछ। म भन्न जान्न ती मान्छेको बेनिफिट भएको छैन भनेर। उहाँहरूले चापात बगान खरिद्नु भयो होला, कहाँ कहाँ होटेल किन्नु भयो होला, तर नोक्सान चाहिँ कसो भएको छ? अल्टिमेटली नोक्सान असमको जनसाधारण, गोर्खाको जनमानसको नोक्सान भइरहेछ। र यसको लागि आवाज उठाउनुपर्छ प्रत्येक आञ्चलिक समितिले, जिल्ला समितिले। आउँदो जुन समिति छ त्यो समिति पोलिटिकल प्रेसरदेखि मुक्त भएर काम गर्छ भन्ने हाम्रो आशा छ।
यसरी नै जातले जीएसी पाउँछ होला त?
यसरी त कुनै पद्धति हुँदैन। जीएसीको लागि एउटा स्ट्रेटेजी चाहिन्छ, यसको लागि एउटा एनालाइसिस विश्लेषण चाहिन्छ, एउटा विशेषज्ञ कमिटी चाहिन्छ। जसरी एउटा हामी अब एसटी एससी नभए तापनि हामी जीएसी माग्न खोज्दैछौँ, संविधानको कुन आधारको आधारमा हामी जीएसी माग्न चाहँदैछौँ, त्यसको एउटा अवलोकन हुनुपर्छ, त्यसको एउटा छलफल हुनुपर्छ। र कुन गण्डीको आधारमा जसरी बिटिएडी 2002 सनमा गठन भयो, संविधान जुन हिल्स ट्राइब नभए तापनि उहाँहरूले हेरी एडमिनिस्ट्रेटिभ टेरिटोरियल काउन्सिल पाउन सक्षम हुनुभयो, त्यसरी नै गोर्खाले एसटी नभए तापनि गोर्खा अटोनोमस काउन्सिल पाउनको लागि कुन कुन क्राइटेरियाहरू फुलफिल गर्नुपर्छ, त्यसको लागि यदि हामीहरूले पात्र नै यदि तयार गर्दैनौँ, खाने यदि थाल नै हामीसँग छैन क्लियर, त्यसो भए हामी कसरी सरकारसँग गएर भन्नु मासु भात दे मलाई। जीएसीडिसीलाई मुक्त रूपमा मलाई लाग्छ पोलिटिकल दबाव छ त्यहाँ पनि। जीएसीडिसी भनेको मुद्दा चाहिँ सही हो, किनभने हामीहरूलाई गोर्खा अटोनोमस काउन्सिल चाहिएको हो।
डिमान्ड कमिटी, यस,
गोर्खा अटोनोमस काउन्सिललाई डिमान्ड गर्ने कमिटी चाहिँ एकदम डाइरेक्टली डिमान्ड गर्ने कमिटी चाहिँ को हो भन्दाखेरि जीएसीडिसी हो।
हजुर।
तर आज पोलिटिकल प्रेसरदेखि मुक्त नभएको लागि जीएसीडिसीले कतै न कतै काम गर्न सकेको छैन। कतै न कतै आक्सुकै नेतृत्व वहनकारी मान्छेले पनि जीएसीडिसी ए भोलि मभन्दा बेसी दर्बिलो भयो भने जीएसीडिसी अगाडि पो बढ्छ कि भन्ने खाले मनोभाव छ होला हाम्रो, वा गोर्खा सम्मेलनकै त्यस्तो खाले मनोभाव छ होला। कतै न कतै हामीहरूकै भुल भइरहेछ। तर गोर्खा अटोनोमस काउन्सिल डिमान्ड गर्ने एउटा कमिटी हिसाबमा जीएसीडिसी गठन भएको हो। जीएसीडिसीको कार्यकलापमा हामीले बाधा दिने चाहिँ हामीहरूको युक्तिसङ्गत कुरा हो जस्तो मलाई लाग्दैन।